पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका निलम्बित सांसद मोहनबहादुर बस्नेतलाई 25 लाख धरौटीमा छाड्न अदालतले आदेश गरेको छ। विशेष अदालत काठमाडौँले आइतबार बयानका लागि उपस्थित भएका बस्नेतलाई थुनचेक बहसपछि उक्त आदेश गरेको हो। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले सो आदेश जारी गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिदमा भ्रष्टाचार मुद्दा लागेका बस्नेत आइतबार नै अदालत उपस्थित भई बयान, बहस तथा आदेशको कार्य सम्पन्न भएको थियो। बस्नेत सञ्चार तथा सूचना प्रविधि मन्त्री भएको बेला उनकै निर्णयबाट टेरामक्स प्रविधि खरिदको निर्णय भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरे लगत्तै उनी निलम्बित भएका थिए। यो मुद्दाको अन्तिम किनारा नभएसम्म उनले संसदको हैसियतमा कार्य गर्न पाउने छैनन्। हाल प्रतिनिधि सभामा बस्नेतसँगै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने गरी चारजना सांसद निलम्बित अवस्थामा रहेका छन्। पूर्व उपप्रधानमन्त्री द्वय रवि लामिछाने र टोपबहादुर रायमाझी हाल पूर्वपक्षका लागि कारागारमा रहेका छन् भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाख धरौटी बुझाएर रिहा भइसकेका छन्। स्मरण रहोस्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व मन्त्री बस्नेतको मुद्दाको हाल प्रारम्भिक सुनवाई मात्र भएको हो। उहाँहरूको मुद्दाको अन्तिम फैसला हुन केही समय लाग्नेछ।